नमस्कार, तपाईलाई लोकसेवा तयारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा आयोगको तयारीमा रहनुहुने तपाई सम्पूर्णको लागि महत्त्वपूर्ण हुन सक्ने नेपालको सबैभन्दा ठुलो, सबैभन्दा सानो, अग्लो, सबैभन्दा धेरै अनि सबैभन्दा लामो के के छन् त भनेर जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अपडेट भएका नयाँ नयाँ जानकारीहरू, भिडियोहरू हेर्नको लागि र पढ्नको लागि यो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला। र लागौँ सम्बन्धित विषयतर्फ। नेपालमा सबैभन्दा ठुलो प्रदेश रहेको छ क्षेत्रफलको आधारमा कर्णाली प्रदेश, 30,211 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश प्रदेश नम्बर 3 हो। अनि महानगरपालिका पोखरा महानगरपालिका हो, जसको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। उपमहानगरपालिका घोराई उपमहानगरपालिका हो, जसको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ। नगरपालिका सिद्धगङ्गा नगरपालिका हो, जसको क्षेत्रफल 610.43 वर्ग किलोमिटर रहेको छ। गाउँपालिका नाम्खा गाउँपालिका हो हुम्लाको, जसको क्षेत्रफल 2419.64 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ यसको। त्यसैगरी सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए हो, 144 मेगावाट यसको क्षमता रहेको छ। प्रशासनिक भवन सिंहदरबार हो। प्रदर्शनी स्थल भृकुटी मण्डप प्रदर्शनी स्थल हो। पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय हो, किर्तिपुरमा रहेको छ यो। ढुङ्गाको मूर्ति बुढा नीलकण्ठको मूर्ति हो। काठको मन्दिर काष्ठमण्डप मन्दिर हो। राजदूतावास सबैभन्दा ठुलो अमेरिकन राजदूतावास हो, यो महाराजगञ्जमा रहेको छ, काठमाडौँमा रहेको छ। त्यसै गरी सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा डोल्पा हो, जनसङ्ख्याको आधारमा चाहिँ काठमाडौँ हो। सबैभन्दा ठुलो नदी सप्तकोशी हो। दरबार सिंहदरबार। ताल मुगुमा पर्ने रारा ताल हो। घण्टा हनुमान ढोका अगाडि रहेको घण्टा सबैभन्दा ठुलो घण्टा हो। चौर चितलाङको पुरानो भेडा फर्म हो, मकवानपुरमा पर्दछ। रङ्गशाला दशरथ रङ्गशाला। आरक्षण ढोरपाटन आरक्षण सबैभन्दा ठुलो आरक्षण हो। त्यसै गरी मानव निर्मित जलाशय इन्द्र सरोवर हो। त्यसै गरी स्तूप काठमाडौँको बौद्धमा रहेको स्तूप सबैभन्दा ठुलो स्तूप हो। र लागौँ नेपालमा सबैभन्दा सानो प्रदेश क्षेत्रफलको आधारमा प्रदेश नम्बर 2 र जनसङ्ख्याको आधारमा कर्णाली प्रदेश सबैभन्दा सानो प्रदेश हो। महानगरपालिका ललितपुर महानगरपालिका हो। उपमहानगरपालिका सबैभन्दा सानो नेपालगञ्ज उपमहानगरपालिका हो। नगरपालिका भक्तपुर नगरपालिका हो। सबैभन्दा सानो जिल्ला भक्तपुर हो, 119 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। सबैभन्दा सानो जिल्ला जनसङ्ख्याको आधारमा चाहिँ मनाङ हो। गाउँपालिका परवानीपुर गाउँपालिका सबैभन्दा सानो गाउँपालिका हो, यो बारा जिल्लामा पर्छ। त्यसै गरी सिक्का जावा मुद्रा हो, यो जयप्रकाश मल्लको पालामा बनेको थियो। त्यसै गरी सबैभन्दा सानो निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर रहेको छ। मूर्ति पाटनको सुन्दरी चोकमा रहेको विरूपाक्षको मूर्ति सबैभन्दा सानो मूर्ति हो। त्यसै गरी नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ नेपालगञ्ज हो। जाडो हुने मुस्ताङ, बढी पानी पर्ने ठाउँ लुम्ले पोखरा हो। जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो। विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। गुम्बा भएको जिल्ला पनि सोलुखुम्बु नै हो। गजुर भएको मन्दिर कृष्ण मन्दिर, जसमा 21वटा गजुर रहेका छन्। सबैभन्दा धेरै चरा भएको स्थान अरुण उपत्यका, जहाँ 600 जातभन्दा बढी चराहरू पाइन्छन्। र लागौँ नेपालको सबैभन्दा उच्च अथवा अग्लो टावर फुलचोकी डाँडाको टेलिभिजन टावर हो। मन्दिर भक्तपुरको न्यातपोल मन्दिर। दरबार बसन्तपुरको नौतले दरबार। पर्खाल नारायणहिटी दरबारको दक्षिणतर्फको पर्खाल सबैभन्दा अग्लो पर्खाल हो। त्यसै गरी अग्लो स्थानमा रहेको ताल तिलिचो ताल मनाङमा पर्छ, जुन 4919 मिटर उचाइमा रहेको छ। अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे सोलुखुम्बु जिल्लामा पर्छ। त्यसै गरी अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। नदी अरुण, विमानस्थल स्याङबोचे। अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मुस्ताङमा पर्छ। त्यसै गरी अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छारका भोट र तरा बस्ती हुन्।
र होटल एभरेस्ट भ्यू सोलुखुम्बु जिल्लामा पर्छ। यो सबैभन्दा अग्लो स्थानमा रहेको होटल हो। त्यसैगरी नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो। हिम नदी लाङटाङ हो। झोलुङ्गे पुल चाँदनी र दोधारा नगरपालिकालाई जोड्ने महाकाली नदीमाथिको पुल सबैभन्दा लामो पुल हो। राजमार्ग महेन्द्र राजमार्ग 1027.67 किलोमिटर रहेको छ यसको लम्बाइ। निर्माणाधीन राजमार्ग चाहिँ पूर्व पश्चिम लोकमार्ग सबैभन्दा लामो राजमार्ग हो। पर्खाल शिवपुरी जलधार क्षेत्रको पर्खाल सबैभन्दा लामो पर्खाल हो। हस्त, यी जानकारीसँगै यो श्रृङ्खलामा जानकारीहरू यति नै। नमस्कार।